ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तविंशोऽध्यायः। नवराज ब्राह्मण भोजन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याए। डोलैहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा गरी दारा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ। के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भने कि को देवी हो, मैले सुनेको पनि छैन, त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो, वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर घोडाले कुल्चँदै मिल्काइदिइन्। बिचरा डोलेहरूले महारानीको त्यो चालादेखि डराउँदै आँखाबाट आँसु खसाले। उनीहरूले केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा शाली नाम गरेकी एक नदी बगेकी थिइन्। त्यहाँ पुगी तिनीहरू आधा नदी तर्दा तर्दै अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत शाली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न छाडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ। यति भनी माझीहरू नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बहन छाडिन्। यस्तो भएको हामीले आजसम्म सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आदेश अनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुढो जस्ती भएकी, घिनलाग्दो थिइन्। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लागे। धेरै बेर खोज्दा पनि माझीहरूले केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। अब राजा नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ दिए। यसरी राजाले अर्घ दिनासाथ साली नदी पहिले झैँ बग्न थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। किनारामा बेवारिसे बनेकी ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा क्षुधा र तृष्णाले पीडित हुने गर्थिन्। उनी महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा भोक खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्, तर त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो खरानी पनि खान लाग्दा ठुलो बतास आई उडाएर लगिदियो। आफूप्रति धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदिनथिन्। एक दिन नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ? अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले त्यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन नहुने वस्तु दिए भने त कसरी ल्याउने? फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्ना आफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले त्यति बेला चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूलाई खान पाएनन् कि भोजनदेखि सन्तुष्ट भएनन्, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा भोजनबाट सन्तुष्ट भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजका कृपाले हामी इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी हातपाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि मैले केही खाएकी छैन भनेर त्यसले भनेकी थिए। त्यसले आशा गरिरहेकी होली, हामीले यस्तो कुरा भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोच मान्दै सो कुरा भनेपछि भण्डारेहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे।
गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारीले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा राखेका सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खान भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारीले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। त्यो महारानीलाई भनी पकाएर राखेको भात छ, लगिदेऊ। यसो भनी भात सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानासाथ राजाको दरबार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यसरी कुमारजीले अगस्त्य मुनिलाई ब्राह्मण भोजनका बारेमा बताउनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराजकृत ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः समाप्तः। श्री उमा महेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलमोह सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।